साइल दाइ कहाँ हिँडे?
उसले यत्रो मान्छे, म घर हिँडेको भाइ जिङ्गर, उहाँले यत्रो मान्छेलाई दिइरहेको छ, मैले गएर प्रकाश भुजेलकोमा भात खान्छु, उहीँ बस्छु, बसाउनुहुन्छ, राम्रो व्यवहार गर न।
अब साइला नेपाल आयो भने यस्तो छ के जिएमसीले दिन्छ र? अब साइलाको खानु छैन, बस्नु छैन, नेपाल आयो भने कहाँ जाने? त्यही जाने गुरुकोमै हो के जिएमसीले यसरी आउन नपाएपछि त्यतैतिर
गुरुकोमै जाने हो।
प्रकाश दाई, ओ प्रकाश दाई, यस्तो ब्लक हान्ने नराम्रो काम गर्नुभयो भने प्रकाश दाई तपाईँको मेरो द्वन्द्व चल्छ दाई, साँच्चै कुरा हो।
जाने हो।
ए चलेस् राजा चलेस्, तिमीलाई ल्याएर 24 दिन ठोकिहाल्छु भित्र आएपछि।
मैले सुन्नु, चौकी तपाईँको प्राइभेट कम्पनी होइन दाई, होइन? चौकी भनेको नेपाल सरकारको शान्ति सुरक्षाको एउटा सहानुभूति जनतालाई प्रदान गर्ने चाहिँ एउटा
जस्तो
एयरपोर्टबाट करिया फ्या बनाएर झ्यानपुटी पारेर लिएर आउँछु भने।
अड्डा हो। प्रकाश दाई त्यो कुरा नगर्नु, मैले अन्याय केही गरेको छुइनँ कि म गोविन्दलाई आधी जोड्दिनँ।
ए
ल झुक्यो अलिकति मिल्छु भनौँ, माफ माग्छु भनौँ, अनि मैले जोडेँ। माफ मागेको भए त हुन्थ्यो नि त होइन दाई?
होइन, तपाईँले किन जानी जानी जोड्नु भयो त उहाँ प्रकाश जस्तो सोझो मान्छेलाई
दाई यस्तो अपराधी काम नगर्नु दाई, तपाईँ हामी त्यस्तो मान्छे होइन। जिएमसी गर साथीहरू भन्नुहोस्, प्रकाश दाईलाई भन्नुहोस् त्यस्तो मान्छे म होइन।
किन होइन जिएमसी भनेको चेलीबेटीहरूलाई जे पाए त्यसलाई गाली दिने, जे बदनाम गर्ने, जे पाए त्यही भन्ने, बुढो बाउ जस्तो मान्छेसँग जे मलाई त्यही भन्ने, अनि कसरी चाहिँ नराम्रो भयो?
बोलिदिने?
हामी त रवि चुडालाई ठोकेर आउँछु दाई, म रवि चुडालाई ठोक्न गएँ ल, रवि चुडालाई ठोकेर आउँछु।
रविको जतिको पावर छैन, जिएमसी ठुलो कुरा गर्छ।
ए फटा दाइ, फटा एकदम फटा छ है दाइ। डिएमसीलाई नखोलिदिनु है, यसलाई ब्लक गरिदिनु। तपाईँलाई गाली गर्दै हिँड्छ गोविन्दसँग मिलेर।
मैले ब्लक गरिदिएँ, कसरी आयो फेरि यो?
खै कसरी जोडियो जोडियो। ए
मैले
प्रकाश भुजेल दाई भनेको भाइ भनेको कस्तो भने ऊ त अहिले उहाँले शिवजीको पद पाउनु भएको छ। त्यत्रो 8000 मान्छे पालेका छन्, राम्रो राम्रो काम गरेछन्। अनि यस्तालाई गाली गर्दै गोविन्दले के भन्छन्, पशुपति कसम मरिहालोस् भन्दै सराप छ गोविन्दे। कतिलाई हुन् र यो डेभिड गोविन्दे, यो जेएमसी कसम भनेको दाइ सराप सुन्नु न। उहाँ भनेको एउटा गुरु हो, उहाँले क्यान्सरलाई निको बनाइदिनुहुन्छ, धम्की बिमार निको हुनुहुन्छ, ग्राउन्डिङ सिस्टम सब सिस्टम निको बनाइदिन्छ प्रकाश गुरुले। त्यसै पालेको छ यार मान्छे, 8000 मान्छे त
के हो?
देवता।
किन हौ डबल ट्यापै नगरेको? गेम हेरिरहेको छु।
जेल दाइकोमा भेजिटेरियन, मलाई मासु चल्दैन दाइ, म त भेजिटेरियन हो। डेली बिहान बेलुका उहाँकोमा खाने घुम्ने रिल्याक्स। त्यसै प्रकाश भुजेल हो र 8000 मान्छे पाल्ने।
साइला र म आउँछौँ, साइला र म पनि यत्रो कोठा भाडा तिरेर किन बस्ने हो?
म 8 थपिदिन्छु फेरि 16 होला।
यत्रो कोठा भाडा किन तिर्ने त्यहाँ, बरु त्यतैतिर आउँछु म पनि।
बस्दैन बस्दैन।
कहाँ हो अहिले तिमी?
साइला र म उतैतिर लागेको। अब के टिकटकमा माग्यो भने छैन, हिजोदेखि छैन।
लाग्यो लाग्यो तकरिबन हप्सीले ड्राइभिङ सिस्टम गरेका छन् है, हामीलाई हेपेका छन् है। बुढाबुढी बस्छ म है। प्रकाश भुजेल है, बुहारी कस्तो छ हेर्नुहोस् है, सिस्टमले गर्दा हेर्नुहोस्
गाछ हो, ट्याप ट्याप सिस्टम।
हेर्नुहोस्
विशाल यहाँ कमेन्ट नगर है।
सिस्टमले यस्तो दाइ हामीलाई सानो कोठा दिए पुग्छ है। भेजिटेरियन खाना, भेजिटेरियन सागसब्जी, मासु मन पर्दैन कसम मलाई दाइ। भाइ खानुहुन्न नि तपाईँ पनि मासु मांस खान्न नि, कहाँ खानुहुन्छ? कि खानुहुन्छ हौ? खान्न नि। अनि म पनि खान्न, कहाँ तपाईँ नखाएपछि मैले खान्छु नि।
झोला साइला झोला झाम्टी बोकेर लागौँ है उतैतिर।
ठिक्क एउटा नुहाउने, एउटा लाउने, एउटा तौलिया मात्रै बोक्ने हो। ए साँच्ची भनेको
झोला झाम्टी बोकेर हिँड्नु।
बच्चो जन्मिन्छ त्यहीँ पढ्छ स्कुल पाठशाला। प्रकाश भुजेल भाइ लेख्ने सर्टमा नानीहरूको उद्धार गरेको छ, जय नमस्ते गरेको नानीको सर्टमा लेखिदिने जय शम्भु।
उतै गुरु बन्छन् नानी पनि, छोरा पनि उतैबाट गुरु।
यत्रै सिप। गुरु उतैबाट गुरु, उतै लट्टेदारी, तपाईँको उतै शिक्षा प्रणाली। अहिले प्रकाश भाइले मसँग जोडिए, अरूसँग जोडिन्छ? अब
सबजना निदाए क्या, साइला बुढालाई कुटे क्या।
हाँसिसक्यो एउटा मरेर। ए भाइ के भएको होला उसको? Net internet system.
हेर्नुहोस् प्रकाश भुजेल युके बस्नु छ, हाफ पेन्ट यसरी बोकेर हिँडेको छ, हातमा झोला छैन सिस्टम। हेर्नुहोस् है, तपाईँ परेडोमा चढ्नुहुन्छ, परेडोमा चढ्छ, प्याराडोस कम्पनीले बताए। होइन, यस्तो सोझो भाइलाई चाहिँ गाली गर्ने मूर्खहरू कस्तो खालको मान्छेहरू हो, बत्ता नाम गाली गर्छ, जो भनौँ न एउटा गुरुलाई गाली गर्ने हो,
पागल अपराधीहरू भाइरल हुनु
कस्तो नलायक नलायक। उहाँले डोनेसन च्यारिटी स्कुलको फाउन्डेसन्सलाई पैसा कति हेल्प गरेको छ, लाखौँ करोडौँ, होइन भाइ?
गिफ्ट हान्ने काम गर्नु, भोलि खाजा।
हजुरले
छैन छैन।
उहाँले कहिल्यै गिफ्ट माग्नुहुन्न, दिए लिने नदिए नलिने। स्टेलाले बताए। स्टेलालाई तार न, अब यो गेम कटेपछि स्टेला आउनु खोज्दैछ।
गेम हेर्दैनौ तिमीहरू? यो गेम भइरहेछ त। हेर्दैन हौ, कसले पकाएको?
स्टेलाले के पैसा खाइदिएको हो साइला भन्दैछ। छैन, उसलाई मैले भनिरहेको छु युकेतिर दिने मान्छे भेट्यो भने उता दिएर यता देऊ भनेको।
तपाईँहरू खेल्नु ल, अब म गएँ गेम हेर्नु अब।
स्टेला छ। ल फोन आउँछ है त्यहाँ होसियार।
बाई
ल ल
बाई।
ल ल कट्स। म गुरुसँग खेल्छु, गुरुसँग खेल्छु।
ल ल ल।
ल आउँछ आउँछ। प्रकाश गुरु र म खेल्ने, अरू मान्छे अहिले जाँदैछु भाइ, अब 10 मिनटमा पुग्छ, यहाँ देखाउँछु।
साइल दाईको घर खोइ कस्तो छ?
घरमा लोदर लाग्यो हौ भाइ, ठुलो लोदर लागेको छ, झारफुक गरिदिनुहोस् न। बोल्नै हुन्न, ठुलो शब्द बोल्यो कि निकालिहाल्छ घरबाट।
कहाँ बाहिर?
होइन, घरभित्र बोल्न पनि नदिने मालिकहरूले हेर्नुहोस् है, पैसा तिरेर बस्दा पनि अब त्यस्तै सिस्टम भइरहेछ।
कसले निकालिदिन्छ तपाईँलाई घरबाट चाहिँ?
त्यो मालिकले इन्डियन्स, त्यो मालिकले।
नमस्ते।
त्यहाँ उहाँ बहिनी बोल्न आउनुभयो। नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
किरा कराइरहेछ कि कच्याउ कच्याउ कच्याउ।
होइन, फेन हो।
फेन सेन झिकेर फालिदिनुहोस्, त्यस्तो फेन कराउने फेन के राखे।
मैले त तपाईँको बिग फ्यान भनेको जस्तो लाग्यो।